नमस्कार, आँखीझ्यालको 817औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँ ह्याकाथन, जैविक फोहोरबाट मल बनाउने तरिका र अर्घाखाँचीको एउटा गाउँमा प्लास्टिक निषेध सम्बन्धी सामग्री देखाउनेछौँ। सूचना प्रविधिमा भएको विकासले मानिसको जीवनलाई कायाकल्प नै गरिदिएको छ। हामी कहाँ चाहिँ त्यो प्रविधिको प्रयोग सीमित र कम पहुँच छ। तर वैशाख 7 र 8 गते आयोजित काठमाडौँ ह्याकाथनमा सूचना प्रविधिको प्रयोगबाट आम मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याउने प्रतियोगिता भयो। हेरौँ यो रिपोर्ट।
यो सूचना प्रविधिको युग हो। प्रविधिको प्रभाव यति धेरै परिसक्यो कि त्यसबिनाको मानव जीवन कल्पना गर्न नसकिने भइसक्यो। प्रविधिको सदुपयोगले हाम्रो जीवन निकै सजिलो बनाइदिएको छ। मानवीय काममा सहयोग नगर्ने प्रविधिको कुनै अर्थ पनि रहँदैन। सबैको सहज पहुँच भएमा र सजिलै प्रयोग गर्न सकिने भएमा मात्र प्रविधिको फाइदा लिन सकिन्छ। मानवीय जीवनयापनमा रहेका विभिन्न समस्याहरूको समाधानमा उपयोगी प्रविधि कसरी विकास गर्न सकिन्छ र त्यसमा सर्वसाधारणको सजिलै पहुँच कसरी पुर्याउन सकिन्छ भनेर गत वैशाख 7 र 8 गते Kathmandu hackathon international NASA space apps challenge 2013 को आयोजना गरिएको थियो।
टेक्नोलोजीलाई जसरी मान्छेले बुझिरहेका छन् त्यो अनुसारले एक्सप्रेस गर्न सकिरहेका छैनन्। यो भनेको एउटा एक्सप्रेस गर्ने ठाउँ भयो अनि मान्छेहरूलाई बुझाउनको लागि, टेक्नोलोजी बुझ्नको लागि र मान्छेलाई टेक्नोलोजीसँग फ्यामिलियर हुनको लागि अब नेपाल जस्तो कन्ट्रीको कन्टेक्स्टमा चाहिँ यो एकदमै फाइदाजनक हुन्छ।
यो ह्याकाथनको मुख्य उद्देश्य सूचना प्रविधिसँग सम्बन्धितहरूसँगै अन्य विभिन्न क्षेत्रका मानिसहरूलाई एकै ठाउँमा भेला गराएर 48 घण्टाको अवधिमा विश्वकै मानव जगतका समस्याहरूको समाधानमा सहयोगी प्रविधिहरूको विकास गर्नु थियो।
ह्याकाथन भन्नाले जस्ट यो सर्ट पिरियड अफ टाइममा म्याराथन जस्तै हो कि ह्याकाथन भने चाहिँ ह्याकर्सहरू अथवा हरूले चाहिँ होइन कुनै एउटा प्रोजेक्ट गर्ने, जस्तै यो सफ्टवेयर प्रोजेक्ट, हार्डवेयर प्रोजेक्ट जे पनि हुनसक्छ होइन, त्यो चाहिँ सर्ट टाइम पिरियड अफ टाइममा गरेर केही रिजल्ट देखाउने।
ह्याकाथनमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि अब नयाँ टेक्नोलोजी, नयाँ चिजहरू हुनसक्छ, नयाँ ल्याङ्ग्वेज नै हुनसक्छ, नयाँ टेक्नोलोजी हुनसक्छ, एनी फर्म आइसिटीको कुनै पनि फर्मलाई इम्प्लिमेन्ट गरेर एउटा नयाँ चिज गर्न सक्नु, त्यो चाहिँ ह्याकाथनको मेन हाम्रो मोटो भनौँ।
Hacking in general has a very negative connotation.
सामान्यतया ह्याकिङ भन्नासाथ नकारात्मक विचार हुन्छ, तर यहाँ वरिपरि संसारकै भलाइका लागि आत्मविश्वासका साथ एकीकृत भई काम गरिरहेका यी युवा युवतीहरूलाई देख्दा हामीलाई यसबाट हामी जसरी सोच्छौं वा जसरी काम गरिरहेका छौं, हाम्रो विचार र हाम्रो कार्यहरूमा पक्कै केही परिवर्तन ल्याउन सक्छ।
But when I looked around the room and I saw these young men and women with hope in their eyes, I realized that they were all coming together to do good for the world, to take their energy and their know-how and create something that can really change the way we think, the way we act, and even possibly the way we look.
त्यसैले म यहाँ आउन पाएकोमा निकै उत्साहित छु र तपाईहरूले यसमा सहभागिता जनाउनु भएकोमा निकै आभारी पनि छु।
So I'm just excited to be here, and I feel grateful that you all have allowed me to participate in this.
Something अब जस्तै स्पेसल मसँग यो मोबाइल छ भने होइन, यो मोबाइल त म फोन गर्ने कुरा गर्छु नि होइन, जस्तै ह्याकाथनबाट चाहिँ समथिङ स्पेसल फोन गर्नुभन्दा पनि पुरै अब नयाँ चिज, यो मोबाइलमा म टिभी हेर्न सक्छु, त्यस्तो हुन्छ क्या ह्याकर्सको कुरा।
नासा र युएसएआईडीले विश्वका 7वटै महादेशमा एकै पटक सञ्चालन गरिएको कार्यक्रम नेपालमा भने प्रविधिको क्षेत्रमा काम गर्दै आएको अमेरिकी संस्था सर्बेर हिमालयको कार्यखाका अन्तर्गत अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोड र स्थानीय संस्था यङ इनोभेसनको संयुक्त आयोजनामा सञ्चालन गरिएको थियो।
यसले चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली युवा जमातमा अहिलेको नेपालको परिस्थितिको सन्दर्भमा सर्टेन बुस्ट र सर्टेन इन्करेजमेन्ट प्रदान गर्छ भन्ने मलाई लाग्दछ।
रमाइलो लागिरहेछ यसमा पार्टिसिपेट हुँदाखेरि, जो सबैजना आफ्नो प्रोजेक्टमा फेरि सर्टेन अब लिमिटेड टाइम इन्टरभलमा देखाउनलाई जस आफूलाई पनि अब आफ्नो के के पार्टमा अब इम्प्रुभ गर्नुपर्छ त्यो चाहिँ मलाई थाहा भयो होइन।
There were a lot of people here with good ideas, with
यहाँ निकै राम्रा सोच भएका मानिसहरू भेला भएका छन्।
उनीहरूको लक्ष्य विश्वलाई आफ्ना लागि बदल्ने मात्र नभएर अधिकांश नेपालीको भलाइ र विकासका लागि नयाँ परिवर्तन खोज्नु हो।
aim actually at changing the world, not only changing it for themselves, but also changing it for the better good of most people here in Nepal.
यहाँ सूचना प्रविधिका विद्यार्थीहरू कम्प्युटर इन्जिनियर, प्रोग्रामर मात्र नभएर वनस्पति विज्ञान, जीव विज्ञान, वातावरण लगायत विभिन्न क्षेत्रका 61 जनाको सहभागिता रहेको थियो। तीमध्ये 16 जना महिला प्रतियोगीहरू थिए। यो संख्या पुरुषको तुलनामा निकै कम हो। तर हाम्रो जस्तो मुलुक जहाँ महिलाको सहभागिता हरेक क्षेत्रमा निकै कम हुने गरेको छ, सूचना प्रविधिको क्षेत्रमा त अझ कम हुने गरेको परिप्रेक्ष्यमा यो संख्यालाई उत्साहजनक रूपमा लिनुपर्ने हुन्छ।
जस्तै वुमेनलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी अब स्कुल कलेजबाट उ गर्दाखेरि इन्जिनियरिङ पढ्ने भनेपछि त केटी नै नहुने, टेक्निकल फिल्डमा प्रोफेसनल हेर्ने हो भने केटी नै नहुने, जस्ट त्यसलाई चाहिँ सर्भाइभ गर्न सक्नु पऱ्यो, सस्टेन गर्न सक्नु पऱ्यो, त्यही हो।
यस्तो खालको इभेन्टहरूले चाहिँ हामीलाई बढी एक्सपोजर दिन्छ जस्तो लाग्छ। अनि आफ्नो फिल्डमा कस्तो कामहरू भइरहेछ भन्ने खालको थोरै अपडेट पनि हुन्छ। साथै यस्तो यो थोरै टाइममा होइन आफूले चाहिँ के गर्न सकिन्छ भनेर आफ्नो पोटेन्सियल पनि देखाउन सकिन्छ।
सबै सहभागीहरूलाई 17वटा टिममा विभाजन गरिएको थियो। प्रत्येक टिमले नासाद्वारा पहिचान गरिएका विभिन्न चुनौतीहरूमा गोत लिएर समाधान निकाल्ने कोसिस गरेका थिए।
अहिले चाहिँ पिक्चोरियल भन्ने एउटा त्यो उसमा गरिरहेको छौँ। त्यसमा चाहिँ अनि कस्तो भन्दाखेरि पुरानो डिकेडहरू कस्तो पहिला एउटा सिम्पली टेम्प्लेट बनाएर पहिला नेपालमा के के भइरहेछ, जस्तो लाइक अब डिजास्टरहरू भने फ्लडहरू कस्तो भइरहेछ भनेर चाहिँ देखाउने प्लान गरिरहेछौँ।
यो इभेन्टमा चाहिँ हामी रिन्युएबल इनर्जी एक्सप्लोरर भन्ने च्यालेन्ज लिइरहेछौँ। यसमा चाहिँ वर्ल्डमा रिन्युएबल इनर्जी सोर्सेसहरू कसरी युज भइरहेछ त, जियोथर्मल एनर्जी, सोलर एनर्जी।
त्यो मुनमा अपोलो भन्ने सेटेलाइट कहाँ ल्यान्ड गर्यो होइन, मुनमा कस्तो के कस्तो क्रेटर्सहरू छ, अब त्यहाँ मुनमा त डिफ्रेन्ट खालको लोकेसनहरू छ, त्यो फोटोहरूमध्ये चाहिँ कुन कस्तो लोकेसन हो भनेर त्यो आइडेन्टिफाई गर्नुपर्ने हामीले, त्यो चाहिँ हाम्रो च्यालेन्ज छ।
प्रतियोगितामा 3 उत्कृष्ट टोलीलाई विजयी घोषणा गर्नुका साथै पुरस्कार वितरण गरिएको थियो। टिम मार्स ओडिसीले केटाकेटीहरूलाई बिना कुनै कोडको प्रयोग गरी प्रोग्रामिङ सिकाउन सक्ने रोबोट बनाएर पहिलो हुन सफल भयो। त्यस्तै नासाले सन् 2012 अगस्त 6 मा बनाएको क्युरियोसिटी मार्स जस्तै क्युरियोसिटी एट होम नामक रोबोट बनाएर फिनिक्स टिम दोस्रो भएको थियो भने मौसममा भएको परिवर्तन र खराबीको बारेमा चित्रसहित जानकारी लिन सकिने प्रविधिको विकास गरेर टिम डिप स्पेस तेस्रो हुन सफल भएको थियो। विजयी टोलीहरूलाई क्रमशः 30,000, 20,000 र 10,000 रुपैयाँ प्रदान गरिएको थियो।
आज हामीले गरेको काम एकदमै छोटोमा भन्यो भने चाहिँ नि हामीले प्रोग्रामिङ सिकाउने टेक्निकहरूलाई कसरी गेम बनाउने भन्ने कुरा गऱ्यौँ।
नेपाल कन्टेक्स्टमा भन्नुपर्दा हामीले चाहिँ आफ्नो रोबोटलाई चाहिँ जतै भनौँ कतै भुइँचालो आयो अरे होइन, कतै गुफा भन्ने ठाउँ जसमा चाहिँ हामी मान्छे पोसिबली जान सक्दैनौँ, त्यस्तो ठाउँमा चाहिँ हामीले आफ्नो रोबोटलाई पठाइदिएपछि त्यहाँको सबै इन्फर्मेसन हामीले ट्याली गर्न सक्छौँ, किनकि त्यो सबै कुरा हाम्रो भिडियोमा आएर हुन्छ।
I was very much surprised to see this enthusiasm and the good ideas and the way that all these participants actually engrossed in solutions.
सबै सहभागीको उत्साह र राम्रा सोचहरू तथा समाधानका लागि उनीहरूको प्रयास देखेर म दङ्ग परेकी छु।
हामीले अरू ह्याकाथन्सहरू पनि गर्छौँ, तर यहाँ यो ह्याकाथनको स्पेसल कुरा चाहिँ के रह्यो भने we saw total new faces के भन्नाले चाहिँ पहिला हाम्रो अरू इभेन्टहरूमा पार्टिसिपेट नगरेको मान्छेहरू पनि यहाँ आउनुभयो। त्यसको मतलब के बुझिन्छ भने यस्तो खालको इभेन्टहरूको एपेटाइट काठमाडौँमा छ होइन। सो यहाँको चाहिँ खालि कम्प्युटर इन्जिनियर्सहरू मात्रै होइन कि बोटनिस्टदेखि लिएर म्याथमेटिसियन, स्ट्याटिस्टिसियन, अलिकति जियोलोजीमा काम गरेको साथीहरू पनि आउनुभएको थियो। त्यो अनुसारले चाहिँ डाइभर्स ग्रुपलाई कोलाबोरेट गराएर एउटा ग्लोबल प्लेटफर्ममा काम गर्नु चाहिँ हामी सफल भयौँ जस्तो लाग्छ।
यो ह्याकाथन भनेको यस्तो गजबको प्रडक्ट बनाउने चान्स भनेको यो त हामी 2, 3, 4, 5, 6 इयर्स भएको एक्सपिरियन्स भएको डेभलपरहरूलाई पनि ठुलो कुरा हो क्या। अर्को पालि YIPL कि हामीले कि अरू ठाउँले ह्याकाथन गर्दाखेरि उहाँहरू पनि आइदिनु पर्यो।
पहिलो र दोस्रो दुई उत्कृष्ट प्रविधि नेपालको तर्फबाट नासा पठाइँदैछ, जहाँ विश्वका 7वटै महादेशका विभिन्न शहरहरूबाट उत्कृष्ट भएर छानिएका प्रविधिसँग प्रतिस्पर्धा गर्नेछ। आशा गरौं त्यहाँ पनि सफलता पाउनेछ र नेपालकै नाम विश्वमा चिनाउन मद्दत गर्नेछ।
नेपालमा धेरै कम समयमा 60 जनाभन्दा बढी कम्प्युटर प्रोग्रामर्स, इलेक्ट्रोनिक्स इन्जिनियर्स, इन्भाइरोमेन्टलिस्टहरू एउटा प्लेटफर्ममा जम्मा भई त्यसको नासाको स्पेस च्यालेन्जको प्रोग्राममा 12वटा भन्दा बढी प्रोजेक्ट्सहरूमा सम्मिलित भई यो इन्टरनेसनल कम्पिटिसनमा भाग लिन पाउनु भन्ने म आफै नेपालीको हिसाबले पनि गौरवको अनुभूति गर्दछु।
काठमाडौँमा निस्किने दैनिक फोहोर मध्ये करिब 60% जैविक फोहोरबाट मल बनाउन सकिन्छ। ललितपुर वडा नम्बर 20 का बासिन्दाले जापानी प्रविधि टाकाकुराको माध्यमबाट आफ्नो घरको कुहिने फोहोरको सदुपयोग गरिरहेका छन्। हेरौं यो रिपोर्ट।
ललितपुर ख्वाबहिलकी इन्द्रलक्ष्मी शाक्यको कौसीमा विभिन्न प्रजातिका फूलहरू रोप्नुका साथै तरकारीको खेती पनि गरिएको छ। उनको कौशीमा रोपिएका बोट बिरुवाहरू निकै सप्रिएको छ। बोट बिरुवासँगै घरको खेर गएका गल्ने फोहोर राख्ने भाँडो राखिएको छ, जसमा उनी हरेक दिन जैविक फोहोर हालेर मल बनाउँछिन्। उनको यो सानो कौशीमा यति धेरै हरियाली छाउनुको कारण पनि यही हो।
मल बनाएको 4 वर्ष भयो। अब यो मल बनाएदेखि के भन्छ भन्दा तपाईँको धेरै सफा सुग्घर पनि भयो। फुल बिरुवा या तरकारी करिसा बारीहरूलाई अलिअलि मलहरू पनि पाइयो तपाईँको हैन। अनि अब पहिला थाहा नहुँदा त जे पनि फ्यालिने, अहिले थाहा भएपछि चाहिँ जे पनि मल बनाउने थाहा भयो।
इन्द्रलक्ष्मीको मात्र नभएर ललितपुर वडा नम्बर 20 मा प्रायजसो घरको कौशीमा हरियाली छाएको छ। करिब 4 वर्ष अगाडि स्थानीय संस्था लुजर नेपालले ललितपुर उपमहानगरपालिकासँग मिलेर 20 वडावासीहरूलाई घरबाट निस्किने फोहोरबाट जैविक मल ताकाकुरा बनाउने तालिम दिएपछि यो सम्भव भएको हो। जापानी प्रोफेसर कोजी ताकाकुराले करिब 10 वर्ष अघि यो प्रविधिको विकास गरेका हुन्।
यो टाकाकुरा मल भनेको एउटा पुरा जैविक मल हो र यसलाई किन भन्दा अरू जैविक मलहरू कम्पोस्ट मलहरू चाहिँ कुहाएर बनाइन्छ, तर यो चाहिँ नकुहाइकन गलाएर मात्र बनाइन्छ। यसमा चाहिँ अरू मलमा भन्दा नाइट्रोजन, फस्फरस र पोटास 2 गुणादेखि 3 गुणासम्म बेसी हुन्छ।
ताकाकुरा मल बनाउने तरिका पनि निकै सजिलो छ। यसको लागि हावा छिर्ने हल्का खालको भाँडो चाहिन्छ। सुरुमा भाँडोको चारैतिर ढाक्ने गरी बाक्लो कागज वा कार्डबोर्ड राख्नु पर्दछ। त्यसपछि दही, सक्खर, नुन, फलफूलका बोक्रा, झारपात आदि माइक्रो अर्गानिजम मिसाएर घरमै बनाइएको बिउ 2/3 जति भाँडोमा हाल्ने र ठिक्क मात्रामा पानी मिसाउने। यति गरिसकेपछि घरको भान्सामा हरेक दिन निस्कने फोहोरलाई सानो सानो टुक्रामा काटेर भाँडामा हाली राम्ररी चलाउनु पर्छ। चलाइसकेपछि बाक्लो न्यानो कपडाले फोहोरलाई छुने गरी छोप्नु पर्दछ। अन्तमा भाँडोको मुखमा छोपेर घाम नलाग्ने तर चिसो नभएको ठाउँमा राख्नु पर्दछ। यसरी हरेक दिन फोहोर राखिसकेपछि राम्ररी चलाउनु पर्छ। भाँडो पुरै नभरेसम्म यो प्रक्रिया चलिरहन्छ। घरको भान्साबाट निस्केका जति पनि फोहोर जस्तै अन्डाको खोल, चियापत्तीको छोक्रो, बाँकी रहेको खाना, तरकारी तथा फलफूलको बोक्रा बोक्री आदि भाँडोमा हालेर चलाइदिएपछि एक हप्तामा नै मल तयार हुन्छ। यसरी तयार भइसकेको मललाई करिब 15 दिन जति सुक्खा बोरा वा बाकसमा भण्डारण गरिसकेपछि मल प्रयोग गर्न योग्य हुन्छ।
सिडमा प्रयोग हुने माइक्रो अर्गानिजम्सहरू हो, त्यो चाहिँ हामीले खान योग्य माइक्रो अर्गानिजम्सहरूबाट तयार भएको हुन्छ र त्यो प्रयोग भएको हुनाले यो मल गनाउँदैन पनि र यसबाट उत्पादित खाद्य वस्तुहरूमा बढी पौष्टिक तत्त्व हुन्छ।
यति मात्र होइन, ताकाकुरा मलका अन्य धेरै फाइदाहरू छन्। यसले माटोको बनोटमा सुधार ल्याउनुका साथै माटोलाई नरम र खुकुलो राख्छ अनि माटोजन्य रोगहरू घटाउँछ र मल पनि कम मात्रा प्रयोग गरे पुग्छ। अरू कम्पोस्ट मलको तुलनामा बढी पोषक तत्त्व हुने हुँदा यसको प्रयोगले फलको आकार, प्रकार, रङ राम्रो हुनुका साथै उत्पादन पनि धेरै दिन्छ।
फाइदा भनेको त्यही हो नि, सब सफा सुग्घर भयो घरमा होइन, छुट्टा छुट्टै राख्यो अनि गमला त्यो मलहरू सबै गमलामा राख्यो, बारीमा राख्यो। बढी भएको चाहिँ लुजो नेपालबाटै लिन्छ, त्यो 1 किलो यस्तो किलो किलो गरेर लिन्छ।
पहिला त थुप्रो निस्किन्छ, अब जे तासे पनि तरकारी सरकारीको बोटहरू हरेक चिज फ्याल्ने गर्थे। अहिले चाहिँ तपाईँको जे पनि मल बनाउने।
जस्तो अब 100 घर गर्दाखेरि हामीले यो वडामा फोहोर कम उत्पादन भएको छ र सफाई कर्मचारी कम मात्र खटाए पुग्छ भन्ने कुरा भएको छ र सफाइप्रति अलिकति कन्सियस पनि भएको छ, किनभने आफ्नो घरको सफाइ आफैले घरमा तह लाउनुपर्छ भन्ने जुन भावना जागृत भएको छ त्यो त अहिलेको समाजलाई त एकदमै उपयोगी सिद्ध हुन्छ।
ताकाकुरा मल बनाएपछि फोहोरको वर्गीकरण गर्ने काम पनि एकैसाथ भएको छ। यहाँका गृहिणीहरूले लुजे नेपालको सहयोगमा गल्ने फोहोर हरियो भाँडोमा र नगल्ने फोहोर रातो भाँडोमा संकलन गर्न थालेका छन्,
जैविक अजैविक होइन, जैविक र अजैविक छुट्याएको यो चाहिँ
जसले फोहोरको पुनः प्रयोग सजिलो बनाइदिएको छ। अहिलेको परिप्रेक्ष्यमा फोहोरको व्यवस्थापन सरकारको लागि पनि टाउको दुखाइ भएको अवस्थामा यदि हामी सबैले आफ्नो घरको फोहोर घरमा नै व्यवस्थापन गर्यौं भने यसले केही हदसम्म भए पनि समस्या समाधान गर्न मद्दत गर्नेछ।
कुनै पनि व्यक्ति अथवा संस्थागत रूपमा यो सिक्न चाहेको खण्डमा लुजर नेपालमा आएर तपाईँहरूले सिक्न सक्नुहुन्छ र हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबैले घर घरमा यस्तै मल बनाऊँ र आफ्नो घरको फोहोर आफैले तह लाउँ र फोहोरबाट आम्दानी पनि गरौँ।
फोहोर मध्ये सबभन्दा डरलाग्दो प्लास्टिक हो। यसलाई न त गलाउन सकिन्छ न त जलाएर नै नष्ट गर्न सकिन्छ। त्यसैले अर्घाखाँची धारापानी गाविसका बासिन्दाहरू प्लास्टिक बहिष्कार गर्नुका साथै अर्घाखाँचीलाई प्लास्टिक मुक्त जिल्ला घोषणा गर्ने अठोटका साथ लागि परेका छन्। हेरौं दीपराज उप्रेतीको यो रिपोर्ट।
सडक घर आँगन जताततै डोका वा बोरा झुन्डाइएका छन्। नेपालको अन्यत्र ठाउँमा यस्तो दृश्य नौलो लाग्ला, तर पश्चिमी पहाडी जिल्ला अर्घाखाँचीको धारापानी गाउँ विकास समितिका लागि यो सामान्य हो। अहिले अर्घाखाँची जिल्ला खुला दिशामुक्त हुने अभिलाषाका साथ जोडतोडले काम गरिरहेको छ। यसै लक्ष्यलाई हासिल गर्नका लागि धारापानी पनि लागि परेको छ। खुला दिशामुक्त बाहेक यो गाविसको अर्को छुट्टै अठोट पनि छ। खुल्ला दिशामुक्त बाहेक प्लास्टिक मुक्त हुने दृढ इच्छा शक्ति। यी डोका वा बोराहरू यिनै प्लास्टिक संकलन गरी गाउँलाई फोहोर हुनबाट जोगाउन राखिएको हो।
प्लास्टिक त अब प्रयोग त गरिन्छ, अब सबै चिजहरू प्लास्टिकमै आउँछ। अहिले अब चामलबाट लिएर दुधसम्म प्लास्टिकमै आउँछ। अब त्यो प्रयोग गर्दैन भनेर नहुने, अब नानीहरूले खाजा खान्छन्, अब बिस्कुट यस्ताहरू सबै अब प्लास्टिकमा आउँछ। अब प्रयोग त गरिन्थ्यो यसरी चाहिँ, अहिले अब अलिक कम गर्न थालियो। अब जति प्लास्टिक अब टिपेर यस्तो गर्नु पर्यो भन्नु थालेदेखि झन् कम गर्न थालियो। अहिले अब हामीले सामान ल्याउन जाँदा पनि झोलाहरू लैजाने, त्यसपछि त्यसमा ल्याउने गर्छौँ।
सुरुका चरणमा प्लास्टिकको प्रयोगलाई निरुत्साहित गर्नका लागि वातावरणमा जथाभावी प्लास्टिक फ्याँक्न रोक लगाइएको छ। अनि धेरै अगाडिदेखि वातावरणमा फालिएका प्लास्टिकलाई संकलन गरिँदैछ। यस्ता प्लास्टिकलाई जलाउने गरेका छन्।
बाटोघाटो हिँड्दा देखिएका प्लास्टिकका टुक्राहरूलाई हामीले एउटा कर्तव्यलाई सम्झेर हाम्रो गाविसलाई एउटा चाहिँ प्लास्टिक मुक्त बनाउने एउटा गहन चाहिने जुन अभिभारा हो, त्यो लक्ष्यलाई, त्यो अभिभारालाई पुरा गर्नको निम्ति सचेत मान्छेहरूले बाटोघाटो हिँड्दा सबै खालका प्लास्टिकहरूलाई हामीले टिप्छौँ। सबै खालका प्लास्टिकहरूलाई टिपेर त्यसलाई हामीले नजिकको चाहिँ एउटा व्यवस्थापन गर्ने ठाउँसम्म पुर्याउँछौँ।
हुन त यसरी व्यवस्थापन गर्दा हावालाई प्रदूषित गर्छ, तर गाउँलेले यसको व्यवस्थापनको पनि सोच बनाइरहेका छन्। गाउँलाई खुला दिशा मुक्त र प्लास्टिक मुक्त बनाउनका लागि हरेक वडामा अनुगमन समिति बनाइएको छ। साथै यी दुई लक्ष्य हासिल गर्नका लागि उनीहरूले कार्ययोजना र रणनीति बनाएका छन्। बेला बेलामा यस्तो अनुगमन समितिको भेला हुने गरेको छ। भेलामा ओडामा भएका प्रगति विवरणका साथै अन्य चुनौतीका बारेमा पनि छलफल हुने गरेको छ।
यहाँ उपस्थित हुने पाल्नुहुने मिडियाकर्मी साथी
एकदम सरसफाइ यताउति फोहोरो छैन। अब रुखको बारीमा त अब त्यति अझै अब के त्यति फरक भएको छैन भनौँ।
गुड्का वा त्यस्तो सानो खाले जुन हामीलाई समस्या पार्यो बजारमा बाटामा फालेको गुड्का वा त्यस्तो कुनै चिजहरू, भोला, गुड्का, निया अथवा के गर्दा उपयुक्त हुन्छ व्यापारी साथीहरूलाई राखेर त्यो पनि एउटा धारापानीको हकमा त्यसलाई बन्द गर्न पाए हुन्थ्यो कि यो प्लास्टिकलाई न्यूनीकरण गर्नको लागि सजिलो पर्थ्यो कि भन्ने एउटा त्यो विषय पनि राख्न खोजेका छौँ।
साथै गाविसले जुन ओडाले खुला दिशा मुक्त छिटो र राम्रोसँग गर्छ त्यसलाई नगद पुरस्कार समेत दिने निर्णय गरेको छ। त्यसैले यी ओडाहरू बीच निकै नै प्रतिस्पर्धा चलेको छ। बजारमा पनि प्लास्टिकको प्रयोग कम हुन थालेको छ।
पुरस्कार गर्नुको अर्थ के हो भने जबसम्म बानी पर्दैन तबसम्म बानी पार्नको लागि पनि यो चिज बाहिर फ्याँक्नु हुने हुन्छ भन्नको लागि हामी त्यो चाहिँ एउटा रणनीति अपनाएको।
सन्धिखर्कबाट 17 किलोमिटर पश्चिमी गाउँमा वातावरण मैत्री अभियान चलिरहँदा सदरमुकाम भने निकै फोहोर देखिन्छ। बजारमा प्लास्टिकहरू जताततै देख्न सकिन्छ। बिना रोकटोक प्लास्टिकको प्रयोग भइरहेको छ। नेपालको पूर्वी सहरबाट सुरु भएको प्लास्टिक मुक्त हुने अभियान अर्घाखाँचीको यो गाउँसम्म पुगेको छ। गाउँमा भएको यो कुरा सदरमुकाम सन्धिखर्क र अन्य पश्चिमी जिल्लाले पनि गर्न सके वातावरण बचाउन निकै महत्त्वपूर्ण हुनेछ।
चोक चोकमा घर घरमा छन् यस्तो यीहरूलाई हामी सबैले।
आजको आँखीझाल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझाल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।